नमस्कार, हाम्रो पात्रोमा सबैलाई स्वागत छ। आज हामी एउटा निकै चाखलाग्दो नेपाली परम्पराको बारेमा अलिक गहिरिएर कुरा गर्दैछौँ। सुरु गरौँ न त यसको सबैभन्दा चलेको नामबाटै, लुतो फाल्ने दिन। यो नाम सुन्दा अलिकति अनौठो जस्तो लाग्छ हैन? लुतो फाल्ने भनेको के होला?
हो नि, यो नामको पछाडि त निकै व्यावहारिक कारण छ अनि मौसमी कारण पनि। यो सिधै श्रावण महिनाको प्रकृतिसँग जोडिएको कुरा हो। ज्योतिषीय हिसाबले हेर्ने हो भने यही बेला सूर्य कर्कट राशिमा प्रवेश गर्छ, जसले गर्दा के हुन्छ भने गर्मी ह्वात्तै बढ्छ। तर सँगसँगै यो त झरीको मौसम पनि हो।
हो त, पानी त परिरहन्छ।
कहिले सिमसिम, कहिले मुसलधारे पानी। अनि अर्को कुरा, श्रावण त खेतीपातीको मुख्य सिजन पनि हो नि।
हो, रोपाइँको चटारो।
किसानहरू दिनभरि पानीमा भिज्ने, हिलोमा काम गर्ने। अब सोच्नुहोस् त, एकातिर चर्को गर्मी, अर्कोतिर लगातार पानी अनि हिलो। यस्तोमा छालामा विभिन्न समस्या देखिनु त स्वाभाविक नै भयो।
हो त नि।
जस्तै लुतो, दाद अनि एलर्जी, घमौरा, खटिराहरू, यस्ता छालाका रोग लाग्ने सम्भावना एकदमै बढी हुन्छ यो बेला।
त्यो बेला त अहिलेको जस्तो खै सुरक्षित पन्जा, बुटहरू या छाला जोगाउने क्रिमहरू पनि त पक्कै हुँदैन थियो होला। मान्छेहरू त सिधै माटो, पानी, प्रकृतिसँग जुझ्नु पर्थ्यो। त्यसो भए यी छालाका समस्याहरूसँग जुझ्न मान्छेहरूले के कस्ता उपाय अपनाउँथे त? तपाईँले अघि भन्नुभयो जस्तै लुतो फाल्ने चलन यसैसँग सम्बन्धित छ, होइन त?
बिल्कुल। यही छालाका समस्याबाट जोगिन वा छुटकारा पाउनका लागि लुतो फाल्ने चलन चलेको देखिन्छ। यसका लागि मानिसहरूले पुर्खादेखि नै विभिन्न रोचक तरिकाहरू अपनाउँदै आएका छन्।
ए हो र, जस्तै?
विशेष गरी पानी र हिलोले गर्दा लाग्ने लुतो फालिन्छ, मतलब निको हुन्छ भन्ने गहिरो विश्वास छ।
ए, माटो आफैमा औषधीय गुण भएको मानेर होला है?
हो, त्यस्तै विश्वास छ।
अनि अर्को पनि चलन छ अरे नि, त्यो भन्टा फाल्ने, त्यो चाहिँ कस्तो हो?
त्यो पनि सुनिन्छ। एउटा भन्टा लिने, त्यसमा साना साना प्वालहरू पार्ने अनि त्यसलाई लगेर गाउँको वा टोलको चौबाटो, मतलब जहाँ चारवटा बाटो मिल्छन् नि, त्यहाँ फ्याँकिदिने।
ए, चौबाटोमा।
हो, अनि घर आएर नुहाउने। यसो गर्नाले पनि शरीरको लुतो फालिन्छ, रोग निको हुन्छ भन्ने लोकविश्वास पनि छ।
ए।
यी विधिहरू सुन्दा सामान्य वा कता कता अन्धविश्वास जस्तो पनि लाग्न सक्छ, तर यसलाई अलि बृहत दृष्टिकोणबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
कसरी?
यी केवल चलन मात्र होइनन्, यिनीहरू त लोकविश्वास अनि परम्परागत स्वास्थ्य ज्ञान र प्रकृतिसँग अनुकूलन हुने प्रयासहरूको एउटा सुन्दर मिश्रण हुन्।
यो केवल रीतिथिति मात्र होइनन्।
होइन, यसले के देखाउँछ भने हाम्रा पुर्खाहरूले आफ्नो वरपरको वातावरण, मौसम परिवर्तन अनि त्यसले ल्याउने स्वास्थ्य चुनौतीहरूलाई कति नजिकबाट निहालेका थिए अनि त्यसलाई सम्बोधन गर्न आफ्नै मौलिक समुदाय आधारित तरिकाहरू विकास गरेका थिए।
हो त नि।
यो केवल नुहाउने वा केही फ्याँक्ने कुरा मात्र भएन। यो त प्रकृति, मानव स्वास्थ्य र संस्कृति बीचको गहिरो अन्तरसम्बन्धको प्रमाण हो। खासमा यो परम्परा प्रकृति र मौसमसँग जुझ्न हाम्रा पुर्खाहरूले विकास गरेको एक व्यावहारिक समुदाय आधारित स्वास्थ्य रणनीति नै थियो, जुन सांस्कृतिक रङमा रङ्गिएको थियो।
भनेपछि यसको समग्र अर्थ त के भयो त? साउने सङ्क्रान्ति पात्रोमा लेखिएको एउटा तिथि मात्रै रहेनछ। यो त हाम्रो स्वास्थ्य, हामी बाँच्ने वातावरण, कृषिकर्म अनि पुर्खाहरूको ज्ञानसँग अभिन्न रूपमा जोडिएको एउटा महत्त्वपूर्ण सांस्कृतिक अवसर पो रहेछ। खास गरी लुतो फाल्ने परम्पराले यस दिनलाई अझ विशेष र अर्थपूर्ण बनाएको छ, जसले हामीलाई मौसमी स्वास्थ्य चुनौतीहरूप्रति सचेत रहन पनि सम्झाउँछ।
आजको लागि हामी यही बिट मारौँ है त।